दुर्गा प्रसाई कहाँ बस्छ? मुङलान बस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थे। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बीएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बीएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बीएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको अनर को भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदिए। र मैले 2071 साल फागुन 18 गते, फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइट ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा। आइन्स्टाइन पनि बौलै हो, 1945मा एउटा बम झार्दै बौलै थियो ऊ पनि। बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहेछ। आज मलाई लाग्छ, मैले हिजो बीएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा, मलाई बौलायो भन्थे, मलाई बौलायो भने दुर्गा प्रसाई बहुलायो, अब दुर्गा प्रसाई कहाँ बस्छ? मुङलान बस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थे। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बीएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बीएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बीएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको अनर को भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदिए। र मैले 2071 साल फागुन 18 गते, फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइट ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945मा एउटा बम झार्दै बौलै थियो ऊ पनि। कुरा बुझे होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहेछ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर्ड एकाउन्टेन्ट गरेका इन्जिनियरहरू ल्याएर काम गर्छन्। हाम्रो काम बनाइदिने हो। कुरा बुझे होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले, दुर्गा प्रसाई भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइनीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहयोगको घरमा जन्मेको होइन, माटोमा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो गनाउँछ, यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ। र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हेट दुर्गा प्रसाई फेरि अर्को फेरि बौलाएछ भनेर। मैले यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथेँ आउनलाई। म के भन्थेँ भने नि, ए साथी हो, टाइम आउँछ है, कहाँ जान्छौ अब? राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली।
केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ। अब केपी ओलीले यति मान्छे भेला गरौँ त बिर्तामोडमा, केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट, कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यिनीहरूको उदय कसरी भएको तपाईँलाई थाहा छ? 2021 सालमा झापामा आएर उद्योग धन्दा कल कारखाना बनाउने विष्णुप्रसाद विमली, जसले सिनेमा हल खोलेको थियो, ठुल्ठुला धान मिल खोल्ने धर्मप्रसाद ढकालहरू, पदमबहादुर गिरीहरू जस्ता मान्छेलाई यिनीहरूले काटेर मारेका थिए, काट्न खेदेका थिए, भगवान गिरीहरूलाई मार्न खेदेका थिए। तर भगवान गिरी र पदमबहादुर गिरीहरू बाँच्न सफल भए। विष्णुप्रसाद विमललाई यहीँ तलतिर खालबारीमा यहाँबाट 1.5 किलोमिटर उता भाला रोपेर मारे। धर्मप्रसाद ढकाललाई 128 टुक्रा बनाएर काटेर मारे यिनीहरूले, केपी ओलीहरूले। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ। र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको हो। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस् अगाडि, खुट्टा भाँचेर आउनुहोस्। भीम भाइ, मैले खुट्टा भाँचेर आएँ फलानु सामन्तीको भनेर भन्नुहोस्। तपाईँलाई मैले कस्तो सहयोग गर्नुपर्छ म गर्छु, म गर्छु, तर पहिला भाँचेर आउनुहोस्। अब तस्करहरूलाई, हिजो उद्योगपतिहरूलाई यिनीहरूले जसरी मारेको छ, लखेटी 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 लखेटी, धर्मप्रसाद ढकाल र धर्मप्रसाद ढकालको छोराको लास टिपेको होइन भाइ, तिम्रो बुवाले, उहाँको बुवाले टुक्रा टुक्रा मासु टिपेको उहाँको बुवाले। उहाँको बुवाले कहिल्यै पनि जीवनमा त्यतिखेर पन्जा थिएन, हातले मासु टिपेर बोरामा हालेको कारणले त्यहाँदेखि उहाँको बुवाले जहिले चम्चीले भात खाएर मर्नुभयो होइन भाइ? बुवाको नाम के हो? तारा प्रसाद लुइटेल, जो कि एउटा डक्टर, अमेरिकाबाट डक्टर पढेर आएको डक्टरलाई सुद्धा काटेर मार्यो केपी ओलीहरूले। अनि आज तै पनि एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर लघुवित्त र सहकारी गाउँभित्र हुलेर यिनीहरूको जम्मा काम के हो? मारवाडीसँग पार्टनरसिप गर्ने, अनि के यी पार्टीभित्रका केटीहरूलाई के भन्ने, तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने रक्सी खाने तिनै महिलासँग सुत्ने। एमालेको गति। अनि एमालेको गति अस्ति शङ्कर पोखरेलले आफै प्रतिवेदन पेश गरे होइन, गरेको थियो नि। अनि मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ, 34 वर्षमा एमाले बल्ल एमालेको उपलब्धि, भ्रष्टाचार गर्ने, केटीहरूलाई घुमाउने। त्यसको ज्वलन्त उदाहरण त महेश बस्नेत छ, अर्को शङ्कर पोखरेल छन्, ईश्वर पोखरेल छन्, साराका सारा छन्।
केपी ओलीहरू आफै छन् त सबैजना। यसो सोफामा राखेर केटीहरूको हात खेलाउने, नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने। महान कम्युनिस्टहरू यिनीहरू, बुझ्नुभयो नेताहरू कस्ता रहेछन्? त्यो त उनीहरूले आफै भने नि, त्यो त उनीहरूले आफै भने त हामी कहाँ कहाँ बिग्र्यौँ। प्रतिवेदन पेश गरेको थियो शङ्कर पोखरेलले। महिलाहरूलाई यिनीहरूले के गरेको छ भन्दाखेरि मानु को तपाईँहरूलाई भन्छु, यिनीहरूले मुद्दा हालिहाल्नु। के मुद्दा हाल्ला छन्? सौलाई सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको हाल मुद्दा। तर मैले सत्य भनेको कुरो, सत्य भनेको कुरो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैनन् कोही पनि, कोही जाँदैनन्। महेश बस्नेत कोनि के महेन अयर के मय के छन् नि, एन सिंह मोहर कोनि के साराका सारा नि। अनि यिनीहरूका नेताहरू, नेता हुन् यिनीहरू। नेता भएको देशमा, कम्युनिस्ट भएको देशमा दैनिक 10,000 युवाले झोला बोकेर विदेशिनुपर्छ? ल तपाईँहरू भन्नुहोस् त। 7,000 भन्दा बढी युवाको आज युवाहरू जेलमा छन्, विदेशका जेलमा। तिनको विषयमा सदनमा कुरा उठ्छ? तिनको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। दैनिक 20वटा लास आउँछ काठको बाकसमा प्याक भएर, तिनीहरूको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने अरे। केमा कुरा उठ्छ तपाईँलाई थाहा छ? बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ बिजुलीको पैसा, त्यसलाई घटाएर 22 अरबमा ल्याए, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। 8 अरबमा, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। त्यो 8 अरब पनि नि तिर्न हुँदैन भन्ने केपी ओली। भनेपछि केपी ओली कसको पार्टनर रहेछन् बुझ्नुभयो होइन तपाईँहरूले? बुझ्नुभयो? अहिले आएर सबै एमाले बुझेछन्, अहिले एमालेका कार्यकर्ताले जम्मै बुझेछन्। को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। अब अहिले एनसिएलको 15 अरब रुपियाँ पैसा छुट गरिदियो भर्खर 3 दिन अगाडि। एनसिएलको 15 अरब रुपियाँ पैसा राजस्व तिर्नुपर्ने छुट गरिदियो। अनि मेरो भनाइ के भनेदेखि नि, तिमीले छुटै गर्छौ भने यो गरिबको ऋण बिना गरिदेऊ न बाबा, 20 लाखदेखि मुनिको हाम्रो नेपाली दाजुभाइलाई बचाउ न। र 20 लाखभन्दा माथिको ऋण हामीले ल्याउँ, जानेर ल्याउँ नजानेर ल्याउँ, हामीलाई 25 वर्ष तिर्ने मौका देऊ न, हामी तिर्छौँ, हामीलाई सुकुम्बासी नबनाइदेऊ भनेको त्यति होइन मैले भनेको, मैले त्यति हो भनेको। त्यो नगर्ने। त्यसले गर्दाखेरि तपाईँहरू के भन्नुहोस् भने मङ्सिर 7 भन्दा अगाडि नै पनि हामीले आन्दोलन गर्नुपर्ने हुनसक्छ। मङ्सिर 7मै सिद्ध्याउने गरी अगाडि नै पनि कुनै पनि समयमा मैले तपाईँहरूलाई चाहिँ आह्वान गर्न सक्छु। तपाईँहरूले अब हामीले केही गर्नु पर्दैन, भएका दोकान बन्द गर्ने, बस्ने, बाटोमा निस्किने, बाटो जाम गर्ने, काठमाडौँमा भएका साथीभाइहरू काठमाडौँबाट निस्किने, घरबाट बाहिर निस्केन भने तपाईँहरू कोही बाँच्नेवाला हुनुहुन्न। मैले मेरो लागि गरेको होइन, मलाई तपाईँहरूले सहयोग गर्नु पर्दैन है, फेरि म भन्दैछु नि, मलाई एफिलिएसन ल्याउँदा पनि तपाईँहरूले सहयोग गर्नु भएन, गर्नुभयो, मेरो लागि निस्किदिनु भयो, निस्किनु भएन नि। तर मेरो लागि तपाईँहरू ननिस्के पनि नि, म तपाईँहरूको लागि मेरो पेट काटेर मैले आजसम्म गरेका कार्यक्रमहरू, आज भीमभाइले यो कार्यक्रम गर्दाखेरि हामीसँग 1 रुपियाँ पैसा लिनु भएन, त्यसमा पनि अरू नेताहरूले पनि बुझ्नु होला, सिक्नु होला, अरू नेताहरूले पनि सिक्नु होला। आज जुन कार्यक्रम गर्नुभयो अत्यन्तै दूरगामी, अत्यन्तै महत्त्वपूर्ण। यसको महत्त्वपूर्ण के छ भने यो कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या।
यही हो खुसीको कुरो। यो ठाउँले धेरै ठुलो महत्त्व राख्छ के भीम भाइ, तपाईँले धेरै ठुलो काम गर्नुभएको छ। अब फेरि तपाईँकै मात्रै नाम लिँदा अरूको नाम लिएन भनेर भन्ला, अरूले पनि यस्तै काम गर्नु पर्यो नि, पर्यो नि। आफू काम नगर्ने हो कि अनि नेता हुन्छु भन्दा त पाइँदैन। जनताले चुने जब भीमलाई, ल भीम हिजो डाकै थियो अरे, ल थियो अरे, लुटेरै थियो अरे, होइन? चुन्यो त अब जनताले पत्याए त अब तपाईँले पत्याउनु भएन? हो, जनताले पत्याएपछि रत्नाकर भन्ने मान्छे पनि डाकै थियो। के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि बन्यो। लेख्यो इतिहास। अब साथीले आजदेखि तपाईँले यस्तो बाटो समाउनुहोस्, त्यो बाटोले उचाइ हासिल गरोस्, त्यो उचाइलाई कसैले पनि रोक्न नसकोस्। म नागरिक बचाउ अभियानको दुर्गा प्रसाईको एउटा विचारमा हिँडेको मान्छे हो। दुर्गा प्रसाई भनेको एउटा व्यक्ति होइन, विचार हो। अघि माधवजीले भन्नुभयो मेरो विषयमा अक्सफोर्ड युनिभर्सिटीमा पढ्नुपर्छ, अक्सफोर्ड एनालाइटिकामा विश्वमा पढ्नुपर्छ भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने नि, त्यही अक्सफोर्ड एनालाइटिकाले एउटा कुरा के भनेको छ भने अब दुर्गा प्रसाईकै नेतृत्वमा व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन सबै फिर्ता आउँछ, सबै। ती धनी पूर्जा ब्याङ्कमै हुन्छन् नि, अर्को धनी पूर्जालाई बनाउन लगाएर पठाइदिन्छु, मलाई ठाउँमा पुर्याउनुहोस् न। तपाईँले बुझ्नुभयो, तस्करलाई त ल्याएर यो तस्कर, तस्करका पार्टनरहरू, यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, ल साथी हो छ तिमीहरूको हातमा। तर म नेपाली नागरिकको लागि मैले अस्ति पनि भनेको छु केपी ओलीहरूलाई, शेरबहादुर देउपा, आरजू देउपाहरूलाई अस्ति पनि मैले भनेको छु। के भनेको छु भने त्यहाँ पर खरीको बोट छ कालीमाटी छेउमा, त्यो खरीको बोटमा 1000 पल्ट हिजो सुरराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो प्रजातन्त्रको लागि राणाहरूले टेकुमा, त्यो खरीको बोट ती छ। दुर्गा प्रसाई 1000 पल्ट झुनिन तयार छ नेपाल र नेपाली नागरिकहरूको लागि। मैले भन्दैछु, म भाग्दिनँ कहिले। दुर्गा प्रसाई भाग्छ, दुर्गा प्रसाई भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन, भाग्ने काम त यी नेताहरूले गरेका छन्। मैले के भनेको, गरिबहरूको घर जग्गा जमिन चाहिँ लिलाम नगरिदेऊ न, त्यो बास सबै नेपालीलाई सुकुम्बासी नबनाऊ न। उहाँ एकजना अघि मारवाडी हो तपाईँ भाइ, अघि त्यहाँ मेरो खुट्टा ढोग्ने हो। नेपाल होइन, तपाईँ के थरी हो तपाईँ? पौडेल। तपाईँले एउटा कुरा के बुझ्नु भने यो कुरा स्पष्ट हुनुहोस्, दुर्गा प्रसाई तपाईँहरूलाई छोडेर भाग्दैन। दुर्गा प्रसाई एफिलिएसन आएपछि अब दुर्गा प्रसाई चुप लाएर बस्छ भन्थे होइन, एफिलिएसन पनि आयो, आज विद्यार्थीको सिट टोक कोटा पनि तोक्यो। अब युनिभर्सिटी बनाउँछु, हिन्दू युनिभर्सिटी। हेर्नुहोस्, मैले 160 बिघा जग्गा पनि लिइसकेको छु हिन्दू युनिभर्सिटीको लागि, जहाँ गुरुकुल हुन्छ, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ नर्सिङ कलेज हुन्छ, जहाँ इन्जिनियरिङ कलेज हुन्छ, जहाँ चार्टर्ड एकाउन्टेन्ट पढाइन्छ, जहाँ होटल म्यानेजमेन्ट पढाइ हुन्छ। त्यसको लागि मैले तयार गरेर हिन्दू युनिभर्सिटी बनाउने भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा लगेर दर्ता गर्न खोज्दाखेरि के भयो थाहा छ? हिन्दू युनिभर्सिटी नाम चाहिँ तपाईँको ब्ल्याक लिस्टमा राखेको छ अरे, दर्तै हुँदैन अरे। हिन्दूलाई ब्ल्याक लिस्टमा राखेको छ यी पादरीहरूले। यो राख्ने को को भन्दाखेरि केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, त्यो माधव कुमार छ नि गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी। हिन्दू भन्ने शब्दलाई ब्ल्याक लिस्टमा राखेको रहेछ। र मैले सर्वोच्च अदालतमा हाम्रो हिन्दू भन्ने शब्दलाई तिमीहरू ब्ल्याक लिस्टमा राख्ने, हेर्नुहोस् त्यस्तो गरेको छ। राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि हाम्रो ढाका टोपी होइन, त्यो लाउन पाइँदैन, त्यो खोल्नुपर्छ। सिन्दुर पोते खोल्नुपर्छ भनेपछि हाम्रो संस्कार र संस्कृतिलाई कहाँ पुर्याउँदैछ?
अनि तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो गङ्गा औँला हल्लाइन्छ नि तपाईँहरू। आबा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। I love you KP बा भन्थ्यो, भन्न छोडेछन्, छोडे नि। किन भन्नु न, केपी ओलीको शक्ति भनेको एउटा दुर्गा प्रसाई थियो। जतिखेर तपाईँहरूलाई थाहा छ त, दुर्गा प्रसाईले 7 दिन जेलसम्म केपी ओलीको आन मान सान अर्कै थियो होइन? झापामा थियो कि थिएन? आज केपी ओली आउन सक्दैन, प्रधानमन्त्री भएर आएर के गर्नु, पुलिसको घेरामा बसेर आउन सक्दैन नि केपी ओली, सक्यो नि। यहाँ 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 300 जना मान्छे हुँदैन। यहाँ आज दसौँ हजारको मोटरसाइकल र्याली निस्क्यो नि होइन? त्यो त क्यामेरामा कैद छ नि। मैले पनि सोचेको थिएन, मलाई यति मन पराउन थालेछन् क्या मान्छेले। म साँच्चै आज यो धरतीमा जन्मेको र तपाईँहरूको यो साथ देख्दाखेरि मैले लडाइँ जितिसकेको छु, मैले लडाइँ जितिसकेको छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब हामी लडाइँ जित्ने छेउछेउमा पुगिसकेपछि मान्छेहरू आउन थालेका छन् र सबै मान्छेहरू एकपल्ट मलाई मङ्सिर 7 गतेको आन्दोलन सक्ने गरी धेर पनि पर्दैन, 3 देखि 4 दिनसम्म नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर। तर केपी ओलीहरूले के सोध्दैछन् थाहा छ? दुर्गा प्रसादलाई थुन्ने। मलाई थुने पनि केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ, यस्ता साथीहरू जन्मिसकेका छन्, धेरै दुर्गा प्रसाईहरू जन्मिसके, अब धेरै दुर्गा प्रसाईहरू जन्मिसकेका छन्। हिजोकै मात्र कुरा, एउटा सब दुबईमा थियो, दुबईबाट मैले ल्याइदिउँ भने हामी सबै लागेर ल्यायौँ होइन भाइ, लेटरको लास ल्याइयो। अनि श्रद्धाञ्जली दिन जाने भन्दाखेरि त एमाले बिहानै के गरेछ भने ल्याउने बित्तिकै लगेर डढाइहालेछ, दुर्गा प्रसाई आउँछ भनेर। एमाले एमाले कुरो बुझ्नुभयो? माले भयो। अब हेर्नु, सिपी मैनाली यही ठाउँबाट गएको होइन? सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली सारा जनतालाई धोका दिएर गए होइन यिनीहरू? यिनीहरू फर्केर आउँछन् अहिले, यहाँ लुसु लुसु लुकेर हिँड्छन् यहाँ। अरे मेरो भनाइ के भने नि, अघि यहाँ मलाई भाइले भन्नुभयो सम्माननीय, के भन्नुभयो? सम्माननीय भनेको हतपति मान्छेले बोलाउनु।